यो कार्यक्रम भनेको चाहिँ विशेष गरी सूर्यविनायक नगरपालिकाभित्र स्थायी बसोबास गर्ने भाइ बहिनीहरूलाई सरकारी जागिर, सरकारी सेवामा उत्प्रेरित गर्नको लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रम हो। मूलत हरेक वडा कार्यालयबाट सिफारिस भई आएका भाइ बहिनीहरूको नामावली नगरपालिकाले तयार पारेर त्यो सूचीकृत भएका भाइ बहिनीहरूलाई खबर गरेर हामीले लाेकसेवा तयारी कक्षा लिनको लागि अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको। यसमा आज झन्डै 100 जनाको हाराहारीमा भाइ बहिनीहरूको उपस्थिति रहेको छ र आज जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामीले उहाँहरूको पढेको विषय क्षेत्र, उहाँहरूको रुचि, इच्छा र चाहना अनुसार उहाँहरूलाई तपाईँले यो विषय पढ्न सक्नुहुन्छ, यो तहको अध्ययनको तयारी गर्न सक्नुहुन्छ भन्ने हिसाबले उहाँहरूलाई उत्प्रेरित गर्ने, अभिप्रेरित गर्ने, उहाँहरूको हालसम्मको बुझाइलाई प्रष्ट पार्ने र यहाँबाट अभिमुखीकरण लिइसकेपछि उहाँहरूलाई अब झन्डै यसको तयारी गर्नको लागि 2.5 देखि 3 महिनाको समय अवधि लाग्छ। त्यो अवधिको लागि उहाँहरूलाई तयारी कक्षाको सिलसिलामा जुन सेवा शुल्क उहाँहरूले तयारी कक्षाको लागि बुझाउनुपर्छ त्यो चाहिँ नगरपालिकाले बेहोरिदिने र निःशुल्क रूपमा लाेकसेवा तयारी कक्षा लिने वातावरण तयार पार्ने प्रयोजनको लागि उहाँहरूलाई सुसूचित गर्न यो आजको कार्यक्रम यहाँ आयोजना गरिएको थियो। यसमा आज नगर प्रमुखज्यू, उपप्रमुखज्यू र स्रोत व्यक्ति लगायत हामी सबै उपस्थित थियौँ र हामीले मूलत उहाँहरूलाई अब नगरपालिकाले के गर्छ र उहाँहरूले के गर्नुपर्छ, उहाँहरूको तर्फबाट हामीले मूलत उहाँहरूको चाहिँ लगनशीलता, मेहनत, प्रतिबद्धता खोजेका छौँ भने उहाँहरूको त्यो लगनशीलता, मेहनत, प्रतिबद्धता र उहाँहरूको जुन सपना छ त्यो सपना साकार गर्नको लागि आवश्यक पर्ने वित्तीय स्रोत नगरपालिकाले बेहोरिदिने भनेर हामीले सार्वजनिक रूपमा मेयर साहबले घोषणा नै गरिदिनु भएको छ। र आज जो जो यहाँबाट अभिमुखीकरण कार्यक्रमबाट बाहिरिनुहुन्छ उहाँहरूलाई हामीले एउटा फारम भराएर लाेकसेवाको तयारी कक्षा निःशुल्क रूपमा लिने वातावरण तयार पार्छौँ र हामी अब केही समयभित्र सूर्यविनायक नगरपालिकामा बसोबास गर्ने हाम्रा भाइ बहिनीहरू पनि र उहाँहरूको नाम पनि हामीले गोरखापत्रमा छापिने, पढिने र सुनिने वातावरण सिर्जना होस् भन्ने हाम्रो सपना छ। सायद नगरपालिकाको यो सपना साकार हुनेछ। नगरपालिकाले यसअघि पूर्वाधार विकास निर्माणमा थुप्रै काम गरेको छ, थुप्रै लगानी पनि गर्यो, तर यस्ता खालका क्षमता विकास गर्नको लागि, सिप विकास गर्नको लागि, दक्षता विकास गर्नको लागि र यसबाट व्यक्तिलाई स्वरोजगार बन्न, दक्ष बन्न, आत्मनिर्भर बन्नको लागि यस्ता खालका कार्यक्रमहरूमा हाम्रो विगतमा हामीले कमै लगानी गरेका थियौँ र अबका दिनमा हामी यसतर्फ बढी सजग सचेत छौँ र यसैको निरन्तरता स्वरूप यो कार्यक्रम आयोजना गरिएको कुरा म यहाँ मार्फत सबैमा राख्न चाहन्छु।
जस्तै धेरै ठाउँमा मानिसहरूलाई, अझ युवाहरूलाई विदेश जान प्रेरित गरिरहेको अवस्था छ, तर सूर्यविनायक नगरपालिकामा चाहिँ युवाहरू जो पढे लेखेका छन् ती युवा युवतीहरूलाई चाहिँ सरकारी नाम निकाल्नुपर्छ, रोजगार बन्नुपर्छ भन्नेतर्फ तपाईँहरू लाग्नु भएको छ। के भन्नुहुन्छ, यो देशैभरका युवाहरूलाई पनि सन्देश हुन सक्छ?
पक्कै पनि विडम्बना छ। हामीले हरेक दिन समाचार सुन्ने गर्छौँ, झन्डै दैनिक 1500 देखि 2000 को हाराहारीमा रोजगारीको सिलसिलामा एउटा छ, अर्को उच्च शिक्षा अध्ययनको नाउँमा सयौँ विद्यार्थी भनेर बाहिरिरहेको अवस्था छ। त्यो हेर्दा लाग्छ साँच्चै देशमा भविष्य केही पनि छैन कि भन्ने निराशा पो तिर धकेलिएको हो कि भन्ने लागिराख्दा हामी चाहिँ हाम्रो नगरपालिकाभित्र बसोबास गर्ने नागरिकहरूलाई, बासिन्दाहरूलाई यहीँ सम्भावना छ, यहीँ अवसर छ, यहीँ हामीले केही गर्न सक्यौँ भने हाम्रो भविष्य यहीँ छ भनेर हामी उहाँहरूलाई बुझाउन चाहन्छौँ। किनभने जनता बिनाको राज्यको परिकल्पना गरिएको हुँदैन। राज्यको एउटा कम्पोनेन्टभित्र जनता, नागरिक पर्छन्। त्यो नागरिकहरू, जनताहरू सबल सक्षम भन्नु हो भने सक्षम सरकार बन्छ। हामी पनि स्थानीय सरकार भइराख्दा हाम्रो नगरपालिकामा बसोबास गर्नुहुने बासिन्दा नागरिक जो हुनुहुन्छ उहाँहरू सबल सक्षम बन्नु हाम्रो बनाउने हाम्रो चाहना हो र जसलाई हामीले चाहिँ आजको दिनमा ह्युमन क्यापिटल भनिन्छ, मानव पुँजीको रूपमा चिन्छौँ। जुन काम गरेर, केही गरेर, लगानी गरेर केही रिटर्न दिन सक्ने मान्छेहरू छ, त्यो जनशक्तिलाई हामीले बाहिर पठाइरहेका छौँ।
त्यो बाहिर गएको जनशक्ति कतिपय चाहिँ हामीले विडम्बना छ, बाकसमा फर्किनुपर्ने अवस्था छ, कतिपय उतै बस्छ। र देशले जुन खालको लगानी उनीहरूमाथि गरेको छ, किनभने हामी कहाँ संविधानले कक्षा 12 सम्मको शिक्षा निःशुल्क दिएको छ, हामी सरकारी स्कुलमा पढ्छौँ भने त्यो सेवा शुल्क चाहिँ राज्यले बेहोरिदिएको अवस्था छ। त्यसै गरी विभिन्न सिपका नाउँमा, विभिन्न तालिम अध्ययनका नाउँमा राज्यबाट ठुलो लगानी भएको छ। त्यसरी लगानी गरेर बनेको एउटा सक्षम युवा जनशक्ति चाहिँ विभिन्न बहानामा, विभिन्न विषमताका कारण बाहिर जानु भनेको राज्यको लागि ठुलो हानि नोक्सानी हो। त्यसो भएको हुनाले हामीले त्यस्ता जनशक्तिलाई देशभित्रै रोक्ने, आफ्नो ठाउँभित्रै रोक्ने, आफ्नो पालिकाभित्रै रोक्ने, उहाँहरूलाई त्यही आफ्नो भाग्य र भविष्य देख्ने वातावरण सिर्जना गर्नको लागि सकिन्छ, सम्भव छ। हामीले केही प्रयास सुरु गरेका छौँ र यस्तै खालको प्रयासको थालनी गरिदिनको लागि म सम्पूर्ण सबैमा आह्वान गर्न चाहन्छु।